नमस्कार, तपाईँ अहिले नमस्ते टाइम्स टिभी हेर्दै हुनुहुन्छ। हामी यति बेला सर्वनाम थिएटरको प्राङ्गणमा उपस्थित भएका छौँ। आज यहाँ हरिभक्त कटुवालको 83औं जन्मदिवस विशेष कार्यक्रम एवं अनि हरिभक्त फर्किएनन् वृत्तचित्र प्रदर्शन हुँदैछ। नेपाली कविता र गीति क्षेत्रका एक हस्ताक्षर हरिभक्त कटुवाल आज हामीमाझ भौतिक रूपमा उपस्थित हुनुहुन्न, तर उहाँका मर्मस्पर्शी कविता र जीवन्त गीतहरू अजर छन्, अमर छन्। 1992 साल असार महिनाको 18 गते आसामको ख्वाङ गेरगेरीमा जन्मिनुभएका हरिभक्त कटुवालको नेपाली साहित्यमा अतुलनीय योगदान रहेको छ। हरिभक्त कटुवालको जीवनमाथि अनि हरिभक्त फर्किएनन् वृत्तचित्र तयार पार्नुभएको छ पुरु लम्सालले। गीत र गजलबाट आफ्नो लेखन सुरु गर्नुभएको पुरु लम्साल नाटककार, निर्देशक र कलाकारको रूपमा चिनिनुहुन्छ। धेरै लामो समयको अनुसन्धान र खोज पछाडि उहाँले चर्चित कवि र गीतकार हरिभक्त कटुवालमाथि आफ्नो वृत्तचित्र तयार पार्नुभएको छ। यसो त अहिलेका पुस्ताहरूले लगभग लगभग बिर्सिसकेका हरिभक्त कटुवालको पुनर्जन्म गराउने काम पुरु लम्सालले गर्नुभएको छ। हामी पुरु लम्सालसँग छोटो मिठो कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ पुरुजी तपाईँलाई नमस्ते टाइम्स टिभीमा।
धन्यवाद।
हरिभक्त कटुवालमाथि अनुसन्धान गर्ने सम्भवतः मैले देखेर सुने अनुसार तपाईँ एकजनालाई मात्र मैले भेटेको छु। हरिभक्त कटुवालमाथि नै अनुसन्धान गर्दै उनकै पछाडि लाग्नुको कारण हामीले जान्न मिल्छ पुरुजी?
जस्तो के छ भन्दा नेपाली गीत र कवितामा हरिभक्तको अतुलनीय योगदान छ, यो सबैले स्वीकारेको कुरा हो। तर जब हरिभक्त बितेर गए, हरिभक्त बितेर गइसके पछाडि पनि हामीले चाहिँ अथवा हाम्रो अघिल्लो पुस्ताले चाहिँ उनको कविता र गीतहरूमाथि केन्द्रित भएर कहिले पनि आफ्नो दृष्टिकोणहरू राखे। उनीसँगको व्यक्तिगत सम्बन्ध, उनीसँगको व्यक्तिगत आचरण, उनको व्यक्तिगत पाटाहरूलाई मात्रै हाम्रा अग्रजहरूले खोतलिरहे। मान्छे बाँच्ने भनेको त सिर्जनाले हो। आज मैले हरिभक्तलाई चिनेको त उनका कविताले हो, उनको गीतले हो। आजको पुस्ताले उनलाई चिनेको भनेको भनेपछि मान्छे जब मरेर जान्छ सँगसँगै उनका व्यक्तिगत आचरण र जिन्दगीका पाटाहरू चाहिँ उसँगै मरेर जान्छ। ऊ मरिसकेपछि पनि रहने भनेको चाहिँ उसको सिर्जना हो। भनेपछि सिर्जनात्मक रूपमा चाहिँ हरिभक्तले के दिए त नेपाली साहित्यलाई, त्यो विषयमा हामीले कहिले पनि खोजेनौँ। र मलाई त्यही कुराले चाहिँ जहिले पनि चिमोटिरह्यो, कोतरिरह्यो, घचघच्याइरह्यो। नेपाली गीत र साहित्यमा, विशेष गरी नेपाली भाषा साहित्यमा यति धेरै ठुलो योगदान दिएको मान्छेको विषयमा खोइ त हामीले अनुसन्धान गरेको, खोइ त खोज गरेको, के थियो उनको योगदान, उनले कसरी नेपाली भाषा साहित्यको श्रीवृद्धिका लागि चाहिँ आफ्नो जीवन आहुति गरे, यी सब कुराहरू चाहिँ मलाई खोज्नु थियो र आजको पुस्तालाई, मेरो पुस्तालाई र भोलिको पुस्तालाई पनि यो कुराहरू चाहिँ बुझाउनु थियो, देखाउनु थियो। त्यही भएर पनि मैले हरिभक्त माथि अनुसन्धान गरेर यो अनि हरिभक्त फर्किएनन् भन्ने वृत्तचित्र बनाएको।
अनि हरिभक्त फर्किएनन् वृत्तचित्र बनाउँदै गर्दा कति सजिला मोडहरू तपाईँले पार गर्नुभयो होला र कति अप्ठ्यारा मोडहरूको यात्रा तपाईँले गर्नुपर्यो होला। ती अप्ठ्यारा र सजिला पाटाहरूलाई तपाईँले कतिसम्म सम्झिनुहुन्छ, हामीमाझ सुनाइदिनुहोस् न।
जस्तो हरिभक्तसँग चाहिँ मेरो भावनात्मक सम्बन्ध छ जस्तो मलाई लाग्छ। म कहिले कहिले हरिभक्तका गीतहरू सुनेर रुन्छु, हरिभक्तका कविताहरू पढेर एकदमै उत्साहित पनि हुन्छु। म रेडियो सुनेर हुर्किएको पुस्ता हो, टेलिभिजन त्यति धेरै थिएन। मैले पहिलोचोटि गीत लेख्ने मान्छे छुट्टै हुन्छ, सङ्गीत गर्ने मान्छे छुट्टै हुन्छ र गाउने मान्छे छुट्टै हुन्छ भनेर रेडियोमा पहिलोचोटि सुनेको गीत थियो पोखिएर घामको झुल्का भन्ने। त्यसपछि मैले हरिभक्त कटुवालको रहर भन्ने कविता पढेँ। त्यो कविता पढिसकेपछि मलाई यति धेरै हरिभक्त प्रिय लाग्यो र यो मान्छेलाई खोज्नुपर्छ, यो मान्छे कहाँ होला, यो मान्छेलाई भेट्छु भनेको जस्तो लाग्यो। तर जब म काठमाडौँ आएँ, म जन्मिनुभन्दा दुई वर्ष पहिला नै हरिभक्त बितिसक्नु भएको रहेछ। यो कुरा मैले 60 सालतिर आएर मात्रै थाहा पाएँ। त्यसपछि अनि मलाई लाग्यो अब अनि मैले हरिभक्तमाथि लेखिएका, हरिभक्तमाथि उहाँका समकक्षीहरूले बोल्नुभएका कुराहरू मैले पढेँ, अध्ययन गरेँ। त्यहाँ काहीँ पनि हरिभक्तका सृजनात्मक कुराहरूको विषयमा कहीँ कतै विश्लेषण पाइनँ। हरिभक्त रक्सी खान्थे, हरिभक्त यस्तो गर्थे, हरिभक्त उस्तो गर्थे, हरिभक्त र म यसरी जाँड खाएर हिँडेका थियौँ, यी कुराहरूभन्दा पनि व्यक्तिगत सम्बन्धभन्दा माथि उठेर कोही लेखक साहित्यकारहरूले हरिभक्तको चाहिँ योगदानको चर्चा गर्न सक्नुभएको रहेनछ। मलाई त यति धेरै प्रिय लागेको रहर कविता, यति धेरै मन परेको गीत पोखिएर घामको झुल्का, यस्तो गीत लेख्ने मान्छे, यस्तो कविता लेख्ने मान्छेको विषयमा चाहिँ खालि रक्सीकै कुराहरू मात्रै जोडेर किन यस्ता कुरा गरेका होलान् अग्रजहरूले भनेको जस्तो मलाई एकदमै धेरै छटपटी पनि भयो। त्यस पछाडि मैले धेरै मान्छेहरूसँग सम्पर्क गरेँ, भवानी घिमिरेदेखि लिएर गएर जगदीश घिमिरे, नगेन्द्रराज शर्मा, माया ठकुरी, धेरै नेपालका साहित्यकारहरू जो हरिभक्तसँग एकदमै नजिक रहनुभयो, उहाँहरू सँगसँगैदेखि लिएर गएर मैले आसाम, सिलगढी, धेरै सिलोङ, मेघालय, धेरै ठाउँमा चाहिँ जो हरिभक्तसँग सम्पर्कमा रहनुहुन्थ्यो, सङ्गत गर्नुभएको थियो, ती मान्छेहरूलाई भेटेँ मैले। लगभग 5-4 वर्षको खोजपछि अनि मैले हरिभक्त फर्केनन् डकुमेन्ट्री तयार पारेँ। त्यो बिचमा चाहिँ धेरै अप्ठ्याराहरू पनि भए। हरिभक्तको डकुमेन्ट्री खिच्दै गर्दा भूकम्प गयो, मेरो घर नुवाकोट, मेरो घर पनि भत्कियो, मेरा बा आमा पनि घरबार विहीन हुनुभयो, मेरो कोठा भत्कियो, म पनि घरबार विहीन भएँ। त्यो अवस्थामा पनि मैले मेरो घर बनाइनँ, मैले हरिभक्तको वृत्तचित्र पुरा गरेँ। अहिले खुसी लाग्छ मलाई, आफैप्रति गर्व पनि लाग्छ, मैले जे गरेँ ठिक गरेँ होला। मेरो परिवार केही वर्ष आँपकै फेदमा बस्यो होला, म केही वर्ष पानीहरूसँग रुझ्दै, घामहरूसँग पौठे जोरी खेल्दै मैले भूकम्पपछिका केही वर्षहरू बिताएँ होला। तर मैले एउटा यस्तो व्यक्तिलाई आम मान्छेहरूमाथि लिएर आएँ जसले नेपाली भाषा साहित्यको लागि आफ्नो जीवन उत्सर्ग गरे। केही अप्ठ्याराहरू पनि भोगेँ, केही सजिलो पनि भोगेँ। सजिलो यस अर्थमा मलाई धेरै मान्छेहरूले सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो। सबै कुराहरू आर्थिक रूपमा मात्रै सपोर्ट हुँदैन, मलाई भावनात्मक रूपमा धेरै मान्छेहरूले सपोर्ट गर्नुभएको छ, नैतिक रूपमा धेरै मान्छेहरूले सहयोग गर्नुभएको छ। धेरै मान्छेहरूले मलाई आसामसम्म पुर्याउन, डोर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। हरिभक्तको विषयमा धेरै जानकारीहरू दिनुभएको छ। यस्तै गरी मैले हरिभक्तको वृत्तचित्र बनाएँ।
तपाईँको विचारमा अहिलेको पुस्ताले हरिभक्तलाई किन बुझ्नु, जान्नु, पढ्नु जरुरी छ?
जस्तो 37 साल भदौ 25 गते हरिभक्त बित्नुभयो, 2037 साल भदौ 25 गते। हामीले हरिभक्तको विषयमा लगभग बिर्सिसकेका थियौँ। अहिले हामी कवितामा यो खालको परम्परा, यो खालको चाहिँ शैली भनिरहेर मैले प्रयोग गरेको भनेर केही साथीहरूले दाबी गरिराख्नु भएको छ। त्यो चाहिँ हरिभक्तले 35-36 सालमा, 30-32 सालमै त्यो शैलीको चाहिँ प्रयोग गरिसक्नु भएको छ। म आफू पनि मेरा केही कविताहरू कण्ठस्थ सुनाउन सक्छु, गजलहरू कण्ठस्थ सुनाउँछु। हामीले त्यो खालको ट्रेन्डको विकास गर्दै गर्दा हामीले यो कुरा भुल्नु हुँदैन। हरिभक्त जहाँ उभिन्थे आफ्ना कविताहरू कण्ठस्थ सुनाउनुहुन्थ्यो। यो कुराहरू चाहिँ अग्रजहरूले हामीलाई भन्नुभएको छ। भनेपछि अहिलेको पुस्ताले हरिभक्तसँग धेरै कुराहरू सिक्नुपर्नेछ। जस्तो हरिभक्त नेपाली भाषी थिए, नेपाली थिएनन्, र पनि उनले नेपाली भाषा साहित्यमा आफ्नो जीवन व्यतीत गर्नुभएको छ। उहाँले धेरै दुःख पाउनुभयो नेपालमा। एउटा कविको लाइफ, एउटा कविले बाँचेको जिन्दगी कस्तो हुन्छ भन्ने बुझ्नको लागि पनि हरिभक्तलाई चाहिँ नजिकबाट अहिलेको पुस्ताले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा, हरिभक्तका कविताहरू कालजयी छन्, हरिभक्तका गीतहरू अजर अमर यसकारण छन्, उनी समाज लेख्थे, देश लेख्थे। जसले समाज लेख्यो, जसले बस्ती लेख्यो, जसले देश लेख्यो, त्यही कुराहरू आज हामीले बिर्सिएका छौँ, त्यही मान्छेलाई हामीले बिर्सिएका छौँ। यस अर्थमा पनि हामीले हरिभक्तलाई खोज्न जरुरी छ, पढ्न जरुरी छ र बुझ्न जरुरी छ।
स्वागत छ माया ठकुरी दिदी तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद छ छोरी बहिनी।
आज यो हरिभक्त कटुवालको 83औं जन्म महोत्सव मनाउँदै गर्दा र तपाईँको 70 पुगेर 71 वर्षको केक पनि हामीले काट्यौँ एकछिन अगाडि, तपाईँले हरिभक्त कटुवाललाई कसरी सम्झिनुहुन्छ?
मैले साँच्चै नै भनौँ, मैले अघि नै भनिसकेँ, मैले पितालाई म सम्झिन्न, धेरै कारण छन्, तर म जब जब मेरो जीवनलाई एउटा मोड दिएको, आज म जुन ठाउँमा आएँ त्यहाँसम्म पुर्याउनुलाई हरिभक्त कटुवालले मेरो प्रथम पुस्तकै उहाँले ल्याएर, मलाई थाहा थिएन पुस्तक आकारमा यसरी निस्किन्छ भनेर, त्यो त मैले सपना पनि देखेको थिएन। त उहाँले ल्याएर रत्न प्रकाशनबाट 2030 सालमा मेरो नजुरेको जोडी भन्ने कथा सङ्ग्रह जुन प्रकाशित गराउनु भयो, त्यो नै मेरो साहित्यिक जीवनको र यात्राको पहिलो पुड्किलो थियो, जो उहाँले गर्दा मैले पार गरेको।
वरिष्ठ साहित्यकार माया ठकुरी दिदीसँग यत्तिकै भेट्नु यो सानो कुरा होइन मेरो लागि। म माया ठकुरी दिदीसँग एकदम इन्सपायर भइरहेको छु। तपाईँले हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ तपाईँलाई पनि मलाई आज सोध्नुभएको कुराहरू। र एउटा कुरा म भन्न चाहन्छु अन्त्यमा, आज मैले जुन हरिभक्त दाईको नाममा थालनी गरेँ त्यो एउटा कोषको लागि, मलाई लाग्छ कि अरूले पनि त्यसमा थप्दै गयो भने एक दिन एउटा ठुलो कोष हुनेछ र युवाहरूलाई प्रेरित गर्नेछ कि साहित्य, नेपाली साहित्यमा अघि बढ्नको लागि सायद।
धन्यवाद। स्वागत छ कविजी तपाईँलाई नमस्ते टाइम्स टिभीमा।
हजुर नमस्कार बहिनी।
तपाईँले हरिभक्त कटुवाललाई कसरी सम्झिनुहुन्छ?
हरिभक्तको त सानैदेखि पढेको हो होइन, एउटा खतरनाक कवि जस्तो आक्रमण गर्ने जस्तो लाग्छ उहाँको कविताहरू पढ्दा मलाई होइन। एकदमै धेरै छुन्छ भित्रै धेरै, जस्तो कि म सम्झन्छु उहाँले लेखेको कि अब यो बहुदलको चर्चा हुनुभन्दा अगाडि नै अहिले त हामी सबै स्वतन्त्र छौँ, यति बेला देश गणतन्त्रमा गएको छ, तर उहाँले त्यो सङ्केत गर्नुभएको छ एउटा कवितामा गर्नुभयो। म उदाहरण दिन्छु।
यो घर जहाँ म बस्छु यो भित्तो चर्कँदैछ, यो घर जहाँ म बस्छु यो भित्तो चर्कँदैछ, सायद यो ढल्नलाई भैँचालो पर्खँदैछ, छोरो आफै बनाउला आफूलाई चाहिने घर, गर्दै होला ऊ अहिले भैँचाले ल्याउने तर्खर। यो कवितामा उहाँले सङ्केत गर्नुमा कस्तो मिठो गरी क्या, त्यो भैँचालो जुन हामीले 46 सालमा नेपालमा देख्यौँ, त्यो उहाँले त्योभन्दा 10-15 वर्ष अगाडि नै उहाँले सङ्केत गर्नुभएको थियो। त्यो क्षमता, त्यो दक्षता, त्यो कवितामा त्यस्ता कुराहरू ल्याउन सक्ने त्यो अद्भुत क्षमताको कवि होइन, त्यो गम्भीरतापूर्वक कविता लेख्न सक्ने कविको चाहिँ मलाई लाग्छ हरिभक्त जतिको दुर्लभ कवि चाहिँ अर्को नेपालीमा चाहिँ छैन अहिले।
Thank you. Vijayji, स्वागत छ तपाईँलाई नमस्ते टाइम्स टिभीमा।
धन्यवाद।
तपाईँले हरिभक्त कटुवाललाई कसरी सम्झिनुहुन्छ?
हरिभक्त कटुवाललाई मैले सम्झिँदाखेरि पहिले बच्चैदेखिको कुरादेखि ल्याउँदाखेरि पहिले मैले उहाँलाई खेलाडी हिसाबले सम्झिन्छु, त्यसपछि एकजना पत्रकार, पछि टिचर एकजना, त्यस्तो हुँदै हुँदै गएर पछि म पनि जब अलिकति ठुलो भएँ नेपालतिर यतै आइयो, आएपछि मैले उहाँको कविताहरूमा चाहिँ बल्ल उहाँलाई मैले थाहा पाएको हो। नभए उहाँ चाहिँ हामीले एउटा राम्रो शिक्षक, राम्रो पत्रकार, एउटा नाट्यकार हिसाबले नै उहाँलाई र राम्रो खेलाडी, किनभने उहाँ त मेरो चाहिँ भन्ने हो भने गुरु पनि हो। उहाँले हामीहरूलाई क्रिकेट गुच्चादेखि लिएर क्रिकेटसम्म खेलाउनु सिकाउनु भयो। उहाँले एउटा कुरा मलाई सधैँ याद आउँछ, क्रिकेट खेल्दाखेरि मैले हानेको बल लागेर उहाँको एउटा दाँत यहाँ भाँचिएको थियो, त्यो पछिसम्म त्यो रहिरहेको थियो कि हाँस्दा देखिन्थ्यो, त्यो सधैँ मलाई त्यो सम्झना आइ नै रहन्छ। त्यो धन्यवाद।
thank you.
हेलो, सर्वनाम नाटकघरको यो प्रेक्षालयमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज दिन पनि त्यस्तै परेको छ, पानी पऱ्यो भने साइत पर्छ भन्थे, साइत परेको मानौँ हामीहरूलाई। हामी केही समय ढिला भइसकेका छौँ। नेपाली गीत र कविताका विशेष गरी मूर्धन्य स्रष्टा हरिभक्त कटुवालको आज 83औँ जन्मदिवस। हामी प्रत्येक वर्ष असार 18 गते हरिभक्तलाई सम्झिन्छौँ, सम्झिन त अरू दिन पनि सम्झिन्छौँ, तर औपचारिक कार्यक्रम गरेर चाहिँ असार 18लाई हामीले जन्मदिवसको रूपमा सम्झिने गरेका छौँ।
हामीसँग यति बेला कवि तथा समालोचक महेश पौड्याल हुनुहुन्छ। स्वागत छ महेशजी तपाईँलाई नमस्ते टाइम्स टिभीमा।
नमस्कार, thank you.
तपाईँले हरिभक्त कटुवाललाई कसरी सम्झिनुहुन्छ?
हरिभक्त कटुवाल जुन ठाउँमा हुर्किनुभयो बढ्नुभयो, म त्यसको एकदमै नजिक बसेर आएको मान्छे हुँ। मेरो पनि अध्ययन उतै भएको हो र म केटाकेटी हुँदैदेखि उहाँका गीत, उहाँका कविता, उहाँका लेखनहरू पढ्दै सुन्दै आएको हुँ र म भित्र एकदमै ठुलो छाप छ हरिभक्त कटुवालको। र मैले धेरै सार्वजनिक समारोहहरूमा उहाँको बारेमा बोलेको छु, लेखेको छु र मेरो चाहिँ उहाँमाथिको भिडियोहरू पनि युट्युबमा छ होइन। र उहाँमाथि मैले लेखेको समीक्षा समालोचनाहरू आर्काइभहरूमा, पत्रिकाहरूमा छापिएको छ। र यो अहिले जो डकुमेन्ट्री बनेको छ उसको हरिभक्त कटुवालमाथि, त्यसको अङ्ग्रेजीकरण पनि मैले गरेको हुँ। त्यो एउटा प्रेम, एउटा लगाव छ भन्ने कुराको प्रमाण मैले दिएको यहाँहरूलाई।
Thank you.
पहिलो सन्तानको रूपमा एउटा अमर नाम हरिभक्त कटुवालको जन्म भएको।